वर्ष अगाडि ए मेरो हजुरबाट नेपाली चलचित्रमा प्रवेश गर्नुभएकी अभिनेत्री झरना थापा र अहिले फेरि ए मेरो हजुर 2बाट निर्देशकको रूपमा पहिलोपटक नेपाली सिनेमामा उपस्थित हुनुभएको छ र आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको ए मेरो हजुर 2को पुरै समीक्षा कस्तो छ तपाईहरुको सामु प्रस्तुत गर्दैछौँ। नमस्कार, म सुजन आचार्य। हजुर, कथाकार हरिहर अधिकारीले ए मेरो हजुर 2मा कुनै पनि नयाँ नौलो विषय समेट्नु भएको छैन। उही पुरानै हिन्दी चलचित्रबाट प्रभावित हुनुभएको हो। अब कुरा गरौँ यस चलचित्रको विषयवस्तुबारे। प्रेम यानि कि सलिन र माया यानि कि साम्राज्ञी बीच बाल्यकालमा लभ पर्छ। प्रेमको बुवाको काठमाडौँमा सरुवा हुन्छ र उनीहरू दुईजना बीचको प्रेम सम्बन्ध त्यही टुङ्गिन्छ। ठुलो भइसक्दा पनि प्रेमले आफ्नो मायालाई भुल्न सक्दैन र त्यही मायाको खोजीमा प्रेम र उसको साथी जय यानि कि सलोन पोखरा निस्किन्छन्। के पोखरा निस्किसकेपछि उनीहरूले आफ्नो मायालाई भेटाउलान् त, अथवा भेटाइसकेपछि के उनीहरूबीच पुनः प्रेम सम्बन्ध गाँसिन्छ भन्ने विषयवस्तुमा नै केन्द्रित रहेको छ चलचित्र ए मेरो हजुर 2। पटकथा सामिप्य तिमिल्सिना र कथाकार हरिहर अधिकारी स्वयंले लेख्नु भएको छ। कथा कमजोर भए पनि 2.5 घण्टासम्म चलचित्र दर्शकलाई चलचित्रमा बाँधिराख्ने वातावरण मिलाउनु भएको छ। अझ त्यही माथि बाबुराम दाहालको संवादले त झनै चलचित्रलाई एउटा उचाइमा पुर्याएको छ र युवा पुस्तामा रमाइलो र मनोरञ्जन पार्न सफल हुनुभएको छ। अब कुरा गरौँ चलचित्रको छायाङ्कनबारे। चलचित्रको छायाङ्कन सञ्जय लामाले गर्नुभएको। उहाँको खिचाइले आँखालाई शीतल प्रदान गर्छ। अझ मनाङ र तिलिचोको दृश्यले निर्देशकको भिजनलाई सफलपूर्वक क्यामेरामा उतारेको पाइन्छ। यस चलचित्रमा बसन्त सापकोटा र कल्याण सिंहले सङ्गीत दिएका छन् भने कविराज गतराज र रेनिसा राईको कोरियोग्राफी हामी देख्न सक्छौँ। अझ सञ्जय लामाको सिनेमाटोग्राफीले यस चलचित्रलाई अझै उचाइमा पुर्याएको देख्न सकिन्छ। यस चलचित्रका एडिटर बनेश शाह र मिलन श्रेष्ठको जड कटलिङले केही दृश्यहरू राम्रो हुँदाहुँदै पनि सर्टलाई बिगारेका छन्, तर एडिटिङ एभरेजभन्दा माथि नै देख्न सकिन्छ। यस चलचित्रका नवनायक सलिनमान बानिया नेपाली सिनेमामा पहिलोचोटि प्रवेश गरेका छन्। चलचित्रमा सलिनले प्रेमको भूमिका निर्वाह गरेको पाइन्छ। नयाँ अनुहार भए पनि सलिनले आफ्नो चरित्र निकै नै राम्रोसँग निर्वाह गरेको पाइन्छ। आगामी आउँदो दिनहरूमा सम्भावित नायकको रूपमा सलिनलाई हामी देख्न सक्छौँ। यसैगरी पहिलो चलचित्र ड्रिम्स पछिको यो साम्राज्ञीको दोस्रो चलचित्र हो। चलचित्रमा मायाको भूमिकालाई साम्राज्ञीले निकै नै राम्रोसँग निभाएको देख्न सकिन्छ। यसैगरी बाल कलाकार अनुभव रेग्मी र असिन राणाको पनि निकै नै राम्रो अभिनय देख्न सक्छौँ। गेस्ट एपियरेन्समा विल्सन विक्रम राई र बुद्धि तामाङको औसत अभिनय रहेको छ। यस चलचित्रको ब्याकग्राउन्ड स्कोर शैलेश श्रेष्ठले दिनुभएको हो र चलचित्रको कतिपय दृश्यमा राम्रो मुड्स र फिल दिन सकिन्थ्यो, तर त्यसमा उहाँ चुकेको पाइन्छ। समग्रमा उहाँको काम औसत रहेको छ। फिल्मको क्याप्टेन यानि कि डाइरेक्टर झरना थापा यसैबाट उनको सेकेन्ड इनिङ डाइरेक्टरको रूपमा सुरु गरेकी छिन्। 2 दशक चलचित्रको लामो अनुभवपछि यसै चलचित्रमा निर्देशनको ट्याग भर्न सफल भएकी छिन्। कथावस्तु कमजोर भए पनि आफ्नो प्रेजेन्टेसनले 2.5 घण्टासम्म चलचित्रलाई बाँधिराख्न सफल भएकी छिन्। नेपाली चलचित्रले एउटा नयाँ निर्देशक पाएको देखिन्छ। यसैगरी हाम्रो फाइनल रेटिङमा जानुभन्दा अगाडि दर्शकहरूको रिभ्यू हेरौँ।
फिल्म कस्तो लाग्यो? दाइ, फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? दाइलाई फिल्म कस्तो लाग्यो?
ठिक छ सर।
के लाग्यो फिल्मको राम्रो के लाग्यो?
राम्रो अब
खासै चित्त बुझिएन, कथाले मागे जस्तै प्रेम छैन त्यहाँ, प्रेमले मागे जस्तो कथा।
भर्खरै मेरो हजुर फिल्म हेर्न कस्तो लाग्यो? Excuse me, भर्खरै मेरो Thank you. Excuse me, भर्खरै मेरो हजुरले हेरेर आउनुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है। अहिलेको पुस्ताले चाहिँ रुचाउँछन् जस्तो लाग्छ कि लाग्दैन?
एकदम राम्रो छ, लभ स्टोरी सबैलाई मनपर्छ।
हजुर, अनि सलिन र सम्राज्ञीको केमिस्ट्री पनि कस्तो लाग्यो?
जोडी पनि एकदम राम्रो अनि केमिस्ट्री पनि एकदम राम्रो लाग्यो।
हजुर, अनि हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैजनालाई भन्छु कि ए मेरो हजुरको चाहिँ एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला। Thank you.
यदि तपाईहरूले नयाँ कथा खोज्नुहुन्छ भने यो चलचित्रमा नयाँ कथावस्तु केही पनि छैन, तर टाइम पास र मनोरञ्जनको हिसाबले हेर्नुहुन्छ भने यो चलचित्रले 2.5 घन्टासम्म तपाईहरूलाई बाँध्न सक्ला। यसैगरी फक्स नेप सिनेमा रिभ्यूले सो चलचित्रलाई 3.5 को रेटिङ दिन्छ। And you all guys, don't forget to like, comment and subscribe our channel. Thank you, thank you so much.